मैले तपाईँलाई अस्तितिर धेरै कुरा मैले बताएँ। पवित्र आत्माको दुईटा काम, हामी भित्र अनि हामी माथि। हालेलुया। तपाईँले अझै त्यो कुरा बुझ्नु भएको छैन भने तपाईँले युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँले कालेब खालिङ, ब्रो कालेब खालिङ लेख्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ जति पवित्र आत्माको भित्र काम गराए र पवित्र आत्माको माथिबाटको काम गराए। हालेलुया। अनि यो जुन माथिबाटको छ र जुन त्यो भित्रबाटको छ, भित्रबाट हामीले कन्टिन्यू गरिराख्नुपर्छ परमेश्वरको उपस्थितिमा रहेर। अनि माथिबाटको पनि भरिने कुरा चाहिँ कन्टिन्यू हो, कन्टिन्यू टेन्स हो। पावलले आज्ञा दिन्छ तिमीहरू चाहिँ पवित्र आत्माले भरेर। जुन चाहिँ अघिबाटै अन्य भाषा पाएको व्यक्तिहरू हो, जुन चाहिँ अघिबाट नै भूतात्मा धपाउने व्यक्तिहरू हो, तर नि स्टिल उनीहरूलाई पावलले आज्ञा दिइरहेको छ तिमीहरू पवित्र आत्माले भरेर। हामी बाइबलमा बारम्बार पाउँछौँ कि जो पनि पहिला पेन्तिकोसको दिनमा भरियो अथवा अगाडि भरियो, फेरि पनि ऊ गएर आउने दिनहरूमा फेरि पनि भरिरहेको छ। अनि तपाईँ र हामी पनि कन्टिन्यू भरिराख्नुपर्छ। आमेन। अनि मैले तपाईँलाई फेरि पनि भने, कसरी चाहिँ भरिराख्ने, पवित्र आत्मामा कसरी भरिराखिने। अब सधैँ त तपाईँलाई आएर मान्छेले, प्रभुको दासहरूले, पास्टरले तपाईँलाई हात राखिराख्दैन। तपाईँलाई कुनै व्यक्ति आएर तपाईँलाई फायर कि फायर भनिराख्दैन। तर यो जुन भरिराखिने कुरा छ, पवित्र आत्माले भरिराखिने कुरा, यो चाहिँ तपाईँ आफै तपाईँलाई दिएको। पावलले भन्दैन कि तिमीहरू गएर त्यो ठाउँमा गएर तिमीहरूलाई के भने टाउकोमा हात राखी माग भन्दैन पावलले। तिमीहरू आफै पवित्र आत्माले भरेर। हालेलुया। अनि मैले तपाईँलाई सिकाएँ, त्यहाँनिर पोइन्टहरू तपाईँलाई दिएँ, कसरी भरिराख्ने दिनदिनै, एभ्री डे कसरी भरिराखिने। हामीलाई फ्रेसनेस चाहिरहन्छ पवित्र आत्माको। हालेलुया। हामीलाई रिफ्रेसमेन्ट चाहिरहन्छ पवित्र आत्माको। तपाईँले ए कहिले पवित्र आत्माले भरेको? एक साल अगाडि हो। त्यो व्यक्तिको तपाईँले जिन्दगी हेर्नुभयो भने एक साल अगाडि पवित्र आत्माले भरेको व्यक्तिको अहिलेसम्म भरेको छैन भने, दोबारा फेरि भरेको छैन भने त्यो व्यक्तिको जिन्दगी हेर्नुहोस् त, लथालिङ्गै हुन्छ, लथालिङ्गै हुन्छ। पवित्र आत्माले बारम्बार नभरिनु चाहिँ तपाईँ 2021मा नुहाएर 22सम्म ननुहाउनु कस्तो हुन्छ? हालेलुया। तर पवित्र आत्माले जब तपाईँ र हामी बारम्बार भरिराख्छौँ, यतिखेर चाहिँ हामी रिफ्रेस भइरहन्छौँ, नयाँ भइरहन्छौँ, नयाँ एनर्जी हामीले महसुस गरिरहेको छौँ। हामीलाई चर्च आउनु मन परिरहन्छ। हालेलुया। हामीलाई प्रार्थना गर्नु मन परिरहन्छ। हामी जोसमा हुन्छौँ सधैँ, फुलनेस अफ होली स्पिरिटमा हामी हुन्छौँ, पवित्र आत्माको भरपुरीमा हामी हिँडिरहेको हुन्छौँ। आमेन। हालेलुया। मैले तपाईँलाई यो कुरा बताएँ। अब तपाईँलाई त्यसलाई म सिरियली बताउँछु। मैले धेरै छुट्याएर प्रचार गरेको छु, यो तपाईँलाई सबै कुरा जोडियोस् भनेर तपाईँलाई यो कुरा बताएको। पवित्र आत्मा को हुनुहुन्छ हामीलाई थाहा छ सबैजनालाई। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा त्रिएक परमेश्वरको एउटा व्यक्ति हुनुहुन्छ, एउटा पार्ट हुनुहुन्छ। परमेश्वर त्रिएक परमेश्वर अथवा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ अर्को भाषामा। हालेलुया। अनि पवित्र आत्माको मिनिस्ट्री के हो? पवित्र आत्माले हामीलाई उत्साह गर्नुहुन्छ हाम्रो जीवनमा, उहाँको सेवकाई हो हाम्रो जीवनमा। यो कुरा हामीले 2019मा हामीले सायद 19 अथवा 20को सुरुमा हामीले सिकेको थियौँ पवित्र आत्माको मिनिस्ट्री। पवित्र आत्मा शिक्षक हुनुहुन्छ, पवित्र आत्मा हामीलाई उत्साह दिने व्यक्ति हुनुहुन्छ, जसलाई चाहिँ हामी पाराक्लेटोस भनिन्छ, जसले चाहिँ हामीलाई उत्साह दिन्छ, इन्करेज गर्छ। हाम्रो जमिनको अवस्थामा पनि पवित्र आत्माले हामीलाई इन्करेज गर्छ। पवित्र आत्माको मिनिस्ट्री। हामी यो धेरै सबै कुरा हामीले धेरै कुरा हेरिसक्यौँ पवित्र आत्माको बारेमा। आमेन।
हालेलुया। सुन्नुहोस्, अब म तपाईँलाई बताउन चाहन्छु पवित्र आत्माले भरिएको व्यक्ति चाहिँ कस्तो हुन्छ, पवित्र आत्माले भरिराखेको व्यक्ति कस्तो हुन्छ अथवा आत्मिकी व्यक्ति कस्तो हुन्छ। हालेलुया। जो पनि पवित्र आत्माको भरपुरीमा हिँडिरहन्छ ऊ आत्मिकी व्यक्ति बनिँदै जान्छ। ऊ आत्माको सम्पूर्ण कुरा कन्सर्न सबै उसको चाहिँ के हुन्छ, स्पिरिचुअल थिङपट्टि हुन्छ, आत्मिक थोकपट्टि। तर साँच्चीकै चर्चमा सबैजना आएको हुन्छ कि सबैजना आत्मिकी हुन्छ? हालेलुया। धेरैचोटि हामीलाई के लाग्छ भने, ओ म त अन्य भाषामा बोलिरहेको छु, म त आत्मिकी पो त। हामीले धेरै कुरा ध्यान दिनुपर्छ। तपाईँले अन्य भाषा बोल्नु चाहिँ पवित्र आत्माको ब्याप्टिजमको रिजल्ट हो, तर आत्मिकी व्यक्ति भइरहनु चाहिँ अथवा पवित्र आत्माले भरिराखेर बस्नु व्यक्ति चाहिँ अर्को कुरा हो। हालेलुया। धेरै डिफरेन्स छ त्यहाँनिर। पवित्र आत्माको वरदानले तपाईँलाई चलाउनु डिफ्रेन्ट कुरा हो। सुन्नुहोस् है, पवित्र आत्माको वरदानले तपाईँलाई चलाउनु डिफ्रेन्ट कुरा हो। तपाईँ अगमबाडी बोल्न सक्नुहुन्छ, तपाईँ मान्छेले मान्छेलाई हात राख्दाखेरि मान्छे निको हुन सक्छ, तपाईँले अलौकिक कुरा गर्न सक्नुहुन्छ, तपाईँले मान्छेको रहस्य कुरा बताइदिन सक्नुहुन्छ। त्यो अर्को कुरा हो भने अब आत्मिकी व्यक्ति भएर, स्पिरिचुअल पर्सन भएर जिउनु चाहिँ अर्को कुरा हो। तपाईँले हामीले यो दुईटालाई मिक्स गर्नु हुँदैन। धेरैचोटि हाम्रो दिमागमा के आउँछ भने, ओ के परे त्यसले अगमबाडी बोलिरहेको छ, he must be a spiritual person. हामीलाई के लाग्छ, त्यसले अगमबाडी बोलिरहेको छ, ओ त्यसले कति धेरै अन्य भाषा कति धेरै बोलिरहेको छ। हामीलाई लाग्छ ओ यो मान्छे त धेरै आत्मिकी हो। होइन, हामीलाई लाग्छ यो मान्छे त पुरै पवित्र आत्माले भरेको होला। होइन। हालेलुया। मलाई पवित्र आत्माले एकचोटि 2012मा सायद मलाई लाग्छ, एकुरेट मलाई डेट थाहा भएन, मेरो जहाँसम्म दिमागले भ्याएअनुसार 2012मा हुनसक्छ। त्यतिखेर हाम्रो मण्डलीमा यति धेरै, यति धेरै परमेश्वरले काम गरिरहनु भएको थियो, नेपालमा यति धेरै काम गरिरहनु भएको थियो, अन्य भाषा बोल्ने यत्तिकै छ, अगमबाडी गर्ने यत्तिकै छ, रोगी देख्नु बित्तिकै हतार हतार गएर प्रार्थना गर्ने व्यक्तिहरू नि यत्तिकै छ, यत्तिकै छ। अनि त्यसमा म पनि पर्थेँ। हालेलुया। मलाई पनि रोगीमाथि हात राख्नु मन पर्थ्यो, मलाई पनि के भने मान्छेलाई निको पार्नु मन पर्थ्यो, प्रार्थना गर्थेँ। मलाई पनि दुष्ट आत्मा निकाल्नु मलाई मन पर्थ्यो। ओ निस्की, येशूको नाममा निस्की भन्दा फुत्तै निस्किन त कति धेरै आमा होइन, टक्कैसँगले ओ प्रेज the lord, हालेलुया। येशूले यस्तो धेरै, यति धेरै हप्काउनु भएको छ नि, येशूले यति धेरै चेला रमाइरहेको छ, ओ येशू तपाईँको नाउँमा त हामीले दुष्ट आत्मा निकाल्यौँ। येशूले के भन, तिमीहरू त्यसमा रमाउँछौ, त्यसमा नरमाऊ, तिमीहरूको नाम चाहिँ स्वर्गमा लेखिएको छ भनेर चाहिँ रमाऊ। हालेलुया। वरदानमा चल्नु राम्रो कुरा हो, सबैजना चल्नुपर्छ। आमेन। सबैलाई पवित्र आत्माले दिनुभएको छ, सबैजना चल्नुपर्छ, अपरेट हुनुपर्छ, यसमा सिक्नुपर्छ। हामीले यसलाई के भने एउटा हाइली ठाउँ दिनुपर्छ मण्डलीमा। पवित्र आत्माले काम गर्ने भनेको नि वरदानद्वारा हो। हालेलुया। पवित्र आत्माले वरदान बिना चाहिँ काम गर्नुहुन्न है। वरदान बिना चाहिँ उहाँको उपस्थिति आउँछ, त्यति नै हो। वरदानमा अपरेट भएन भने उहाँको मेनिफेस्टेसन हुँदैन। बाइबलमा हामीले के भने, इङ्ग्लिसमा हामीले पढ्यौँ भने त्यहाँ के भन्छ, नेपालीमा पढ्यौँ भने पवित्र आत्माको वरदानहरू यस्तो छ भन्छ कोरिन्थीको पुस्तक। तर इङ्ग्लिसमा हामीले पढ्यौँ भने manifestation of the Holy Spirit, पवित्र आत्माको प्रकटीकरण।
त्यो चाहिँ के हो? वरदानहरू। जब हामी वरदानहरू मण्डलीमा चलाइन्छ त्यतिखेर चाहिँ पवित्र आत्माको मेनिफेस्टेसन भइरहेको हुन्छ। हालेलुया। हाम्रो मण्डलीमा यति धेरै के भने यति धेरै पवित्र आत्माले भरिएको, यति धेरै के भने त्यो दान वरदानले भरिएको, उनीहरू यति धेरै आमा यति धेरै अगमबाडी गर्थे, अगमबाडी हाम्रो मण्डलीमा बरर यत्तिकै कति हो कति। म पनि गर्थेँ अगमबाडी, अझै पनि गर्छु। आमेन, Praise the Lord, hallelujah. यस्तो गरेर आँखा बन्द गर्छु, सबै देखिन्छ त, अरे के हो यो? यस्तो गरेर आँखा बन्द गर्छु, आँखा बन्द गर्छु, मान्छे देखिरहेको हुन्छ फेरि, अरे आँखा बन्द गर्छु फेरि देखिरहेको छु त, how? हालेलुया। यस्तो गरेर आँखा बन्द गर्छु, दुष्ट आत्मा कुनै व्यक्तिको जीवनबाट फुत्तै निस्केर गइरहेको देखिरहेको छु। कुनैले के भने टक्कसँगले मैले दर्शन यस्तो यस्तो देखेँ भनेर घोषणा गर्छ, फुत्तै त्यसको अर्थ आइहाल्छ, हो यो त यस्तो यस्तो पो त। हालेलुया। यो सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। तर यो वरदान बोकेर हिँड्ने व्यक्तिहरू चाहिँ सबैजना चाहिँ आत्मिकी हुन्छ भनेर चाहिँ हामी नभन्दा हुन्छ। हालेलुया। सबैजना अगमबाडी गर्ने व्यक्तिहरू, सबैजना हात राखेर निको पार्ने व्यक्तिहरू, सबैजना के भने वर्ड अफ विजडम देख्ने व्यक्तिहरू चाहिँ आत्मिकी हुँदैन अथवा आत्माले भरिएको हुँदैन। हालेलुया। मलाई के लाग्थ्यो भने मैले सबै कुरा आओ खतरा भइरहेको छ, म देखिरहेको छु, अगमबाडी आइरहेको छ, हैन, मान्छेहरू मेरो छेउमा आउनुदेखि पर पर भागिरहेको छ। चुरोट खाने खैनी खानेहरू त पर पर भाग्थ्यो, आउँदैन मेरो छेउमा। ल्या यो भाइले त जानी पो हाल्छ के हो, यो ब्रदरले जानिहाल्छ कि भन्दै भागी पठाउँथ्यो। हालेलुया। आजकल चाहिँ म त्यसो गर्दिनँ, म कसैलाई पनि भन्दिनँ कसले के खाँदैछ भनेर। Hallelujah, praise the Lord. कारण मान्छेहरूको अगाडि म एम्बेरेस गर्न चाहन्न, उनीहरूलाई शरममा पार्न चाहन्न। वचनद्वारा बुझ्यो पनि बुझ्यो, म त्यसरी तोक्दिनँ। हालेलुया। मान्छेलाई तोक्दिनँ। पवित्र आत्माले त काम गर्नुहुन्छ, पवित्र आत्माले त देखाउनुहुन्छ, गिफ्ट छ भने देखिन्छ, जानिन्छ, बुझिन्छ। अनि के हुन थाल्यो त्यहाँदेखि? त्यहाँदेखि के हुन थाल्यो? जवान सङ्गतिमा वचन आउँथ्यो। त्यहाँदेखि के भने मैले प्रार्थना गर्दाखेरि आमामा मान्छेहरू ब्राङ ब्राङ लडिरहेको छ। मैले प्रार्थना गर्दाखेरि मान्छेहरू के परे आत्माले भरिरहेको छ। कहिल्यै नरुने मान्छेहरू देश गुवा देश गुवा गर्दै रोइरहेको छ, पश्चाताप गरिरहेको छ, कस्तो कठोर हुनेहरू। सबै कुराको लागि परमेश्वरलाई धन्यवाद, आमेन। तर मलाई त्यो समयमा मलाई के लाग्यो भने I must be a spiritual person. Hallelujah. मलाई लाग्यो म चाहिँ धेरै आत्मिक व्यक्ति रहेछु। तर मलाई त्यो समयमा पवित्र आत्माले एउटा शिक्षा दिनुभयो, एउटा टिचिङ दिनुभयो। के टिचिङ दिनुभयो भने, मलाई के भन्नुभयो भने, सुन सुन, अगमबाडी बोल्नेहरू, वरदानले चल्ने व्यक्तिहरू चाहिँ सबैजना चाहिँ आत्मिकी हुँदैन है। अथवा के भने अर्को भाषामा तपाईँलाई भन्दाखेरि अगमबाडी र वरदानहरूले चल्ने व्यक्ति चाहिँ अथवा के भने आत्मिकी जीवनको रिजल्ट चाहिँ त्यो होइन। हालेलुया। आत्मिकी जीवनको चिन्ह चाहिँ त्यो होइन है। पवित्र आत्माले मलाई सिकाउनु भयो। त्यहाँदेखि शान्त। हालेलुया।
वरदानमा नचल्ने हो त? मैले छोडेँ? छोडिनँ, मैले स्टिल छोडिनँ। तर त्यहाँनिर अर्को जीवन छ जसले चाहिँ आत्मिकी व्यक्तिले मात्र जिउन सक्छ। अब सबै विश्वासी वरदानमा चल्नु सक्छ, तर आत्मिकी व्यक्ति र परमेश्वरको आत्माले भरेको व्यक्ति चाहिँ त्यसको जीवन डिफ्रेन्ट हुन्छ, धेरै डिफ्रेन्ट हुन्छ। आमेन, हालेलुया। सुन्नुहोस्, हामी अन्य भाषा बोल्दैमा, हामीले अगमबाडी गर्दैमा हामी आत्मिकी व्यक्ति चाहिँ हामी गनिँदैन। हालेलुया। अब आत्मिकी व्यक्तिलाई हामी कसरी जान्ने? सुन्नुहोस्, कसरी जान्ने? तपाईँको आत्मिकी व्यक्ति, तपाईँले मान्छेहरूलाई तपाईँले मण्डलीमा आएको देख्नुहुन्छ, मण्डलीमा यति धेरै ओ प्रेज the lord हालेलुया अन्य भाषा बोल्दै कराउँदै बसिरहेको हुन्छ। सुन्नुहोस्, मान्छेहरूलाई आत्मिकी हो कि होइन भन्ने जान्नुको लागि चाहिँ हामी चर्चमा हेर्नु हुँदैन। हालेलुया। हामी चर्चमा हेर्नु हुँदैन, तर हामी त्यो व्यक्ति आत्मिकी हो कि होइन भन्ने कुरा चाहिँ ऊ चाहिँ घरमा हेर्नुपर्छ। उसलाई चाहिँ उसले घरमा गएर के गर्दैछ। आमेन। अथवा के भने तपाईँ मण्डलीमा आएर के गर्दै हुनुहुन्छ त्यो कुराले चाहिँ तपाईँ आत्मिकी हो भन्ने होइन। तपाईँ पब्लिकमा मान्छेले देख्ने गरेर तपाईँ के गर्नुभएको छ त्यसले चाहिँ तपाईँ आत्मिकी हो कि होइन भन्ने कुरा छुट्याउँदैन। तर जब तपाईँ एक्लै हुनुहुन्छ, जब तपाईँ घरमा बस्नुहुन्छ, मण्डलीलाई छोडेर जब घरमा जानुहुन्छ अनि मान्छे कोही नभएको बेलामा तपाईँ एक्लै बस्नुहुन्छ कोठामा, एक्लै बस्नुहुन्छ घरमा, अब त्यो समयमा तपाईँ के गर्नुहुन्छ त्यसले चाहिँ जनाउँछ तपाईँ आत्मिकी कतिको छ भनेर। हालेलुया। मण्डलीमा ओ हालेलुया रिया लाबारा शाला मान्दै होइन, यो पनि बेस्ट हो, यो पनि राम्रो हो, हामीलाई चाहिन्छ, परमेश्वरले दिनुभएको छ, बेनिफिट छ यसमा। अगमबाडी हामीलाई चाहिन्छ, मण्डलीमा उत्साह चाहिन्छ, अगमबाडीको वचनहरू चाहिन्छ, मण्डलीमा चङ्गाईको वरदान पनि चाहिन्छ, मण्डलीमा वर्ड अफ विजडम, ज्ञानको, बुद्धिको, प्रकाशको वरदानहरू चाहिन्छ, यो स्पिरिटहरू चाहिन्छ। तर यसले चाहिँ यो जनाउँदैन कि त्यो व्यक्ति आत्मिकी हो भनेर। हालेलुया। तपाईँ आत्मिकी हुनको लागि चाहिँ अथवा के भने आत्माले भरिने व्यक्तिको जीवनमा चाहिँ तपाईँ चाहिँ जिउनुहुन्छ, आत्माले भरिएको जीवन जिउनुहुन्छ, तपाईँ देखाउनुहुन्न, तपाईँ जिउनुहुन्छ। आमेन। तपाईँ प्राइभेटमा के गरिरहनु भएको छ कसैले देखेको छैन तपाईँलाई, तर त्यतिखेर तपाईँ के गरिरहनु भएको छ? मण्डलीमा आएर तपाईँलाई यस्तो गरेर वचन पढेको जस्तो होइन, आउनु बित्तिकै जय मसीह पास्टर बा, जय मसीह पास्टर मम्मी, मण्डलीमा आउँदा चाहिँ, अनि घरमा गएर चाहिँ छैन। हालेलुया। चर्चको जीवनले चाहिँ तपाईँ आत्मिक हो भन्ने जनाउँदैन, तर तपाईँ घरको जीवनले चाहिँ, तपाईँ एक्लै भएको जीवनले चाहिँ तपाईँ आत्मिकी हो कि होइन भन्ने कुरा चाहिँ डिटर्माइन गर्छ। हालेलुया, हालेलुया। म तपाईँलाई एक दुईवटा पोइन्टहरू दिन्छु, अर्को पोइन्टहरू कसरी आत्मिकी व्यक्ति हामी थाहा पाइन्छ त्यो व्यक्ति कतिको आत्मिकी हो भनेर, अथवा के भने त्यो व्यक्ति कतिको आत्माले भरिएको हो भनेर कसरी हामी थाहा पाइन्छ। म तपाईँलाई तिनवटा कुरा आज सकेँ भने तिनवटा कुरा म देखाउँछु, नभए हामी दुईटामा सिधाउनेछौँ। आमेन। सुन्नुहोस् ल, तपाईँले कहिले पनि मिसअन्डरस्ट्यान्ड नगर्नुहोस्। ओ त्यो प्रभुको दासले हात राख्दा ओ ब्ल्याङ ब्ल्याङ लडिरहेको छ, त्यो त खतरा रहेछ, खतरा आत्मिकी रहेछ, खतरा आत्माले भरेको रहेछ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ त्यसबाट तपाईँले उयो नगर्नुहोस् ल, पटक्कै पनि नगर्नुहोस्। तर त्यो व्यक्ति कतिको छ, पर्सनल लाइफमा कतिको छ। कतिजना यस्तो खतरा बाहिर यस्तो खतरा प्रचार गर्ने हुन्छ नि, मण्डलीमा गवाई जिरो। पास्टरलाई सोध्यो भने त्यो व्यक्ति कस्तो छ भन्यो भने ए खत्तम छ त्यो। त्यो गाउँकोलाई सोध्यो भने त्यो व्यक्ति फल्ना पास्टर कस्तो छन्, ए खत्तम छ त्यो भनिदिन्छ। आफ्नो गाउँमै, आफ्नै घरमा, आफ्नो मण्डलीमा आफ्नो गवाई बनाउन सकेको छैन, अनि त्यसलाई हामी कसरी त्यो आत्माले भरिएको व्यक्ति भन्न सकिन्छ? सकिँदैन। बस वरदानले चलाएको, वरदानले चल्नु र आत्माले भरिएको जीवन जिउनु चाहिँ डिफ्रेन्ट हो। आमेन, हालेलुया। हामी यो कुरालाई हामी पछि पनि अझ धेरै ओपन गर्नेछौँ यो कुरालाई, आत्माले भरेको जीवन र आत्मिक जीवनलाई, अथवा के भने हामी एनोइन्टिङलाई पछि हामी हेर्नेछौँ, एनोइन्टिङ कसरी अपरेट हुन्छ। हालेलुया। एनोइन्टिङ कसरी अपरेट हुन्छ भन्ने कुरा पछि हेर्नेछौँ। ल हेर्नुहोस्, अब के भने पहिलो नम्बरमा जो आत्मिकी अथवा आत्माले भरिएको जिन्दगी हुन्छ, जीवन हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भने पहिलो नम्बरमा त्यो मान्छे चाहिँ प्रेममा चल्छ। आमेन, हालेलुया। धेरैचोटि मान्छेहरू तपाईँ देख्नुहुन्छ आत्माले भरेको जस्तो देखिन्छ, आत्माले भरेको जस्तो देखिन्छ, तर के भने गएर बाजेको बाजेकै, अर्काको कुरा काटेको काटेकै, मण्डलीमा गोलमाल लेकोलेकै, प्रेममा चल्नै जान्दैन, प्रेममा हिँड्नै जान्दैन। सुन्नुहोस् ल, प्रेममा पटक्कै पटक पटक्कै हिँड्नै जान्दैन। सुन्नुहोस्, यो प्रेम चाहिँ बाइबलले के भन्छ भने, बाइबलले के भन्छ, रोमी 5:5 के भन्छ भने बाइबलले, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। हालेलुया। अब बाइबलले के भन्छ भने परमेश्वरको आत्माद्वारा, पवित्र आत्माद्वारा उहाँको प्रेम, परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा, अर्को भाषामा हाम्रो आत्मामा। हालेलुया। धेरै ठाउँलाई तपाईँले बाइबलमा लेखेको हृदय भन्ने ठाउँलाई त्यो चाहिँ स्पिरिट भनेको। हालेलुया। तपाईँले इङ्ग्लिसबाट पढ्नुभयो भने त्यहाँनिर कति ठाउँमा तपाईँले पाउन सक्नुहुन्छ। हाम्रो हृदयमा, हाम्रो आत्मामा पवित्र आत्माद्वारा खनाइएको छ, खनाइएको छ। सबैसँग छ है, सुन्नुहोस् है, सबै विश्वासीसँग पवित्र आत्माले उहाँको परमेश्वरको प्रेम चाहिँ खनाइदिनु भएको छ। तर सबैकोमा देखिँदैन त। किन देखिँदैन? उनीहरू आत्माले भरिएको छैन नि त। उनीहरू खतरा अगमबाडी गर्ने खतरा हुन्छ, हातले हात राख्नु बित्तिकै मान्छे निको हुन्छ, हात राख्नु बित्तिकै मान्छे ब्राङ ब्राङ लड्छ। तर के हुन्छ? प्रेममै हिँड्दैन, प्रेममै हिँड्दैन, पटक्कै पनि चल्दैन प्रेममा। कारण किन? ऊ चाहिँ भरिएको छैन नि त। हालेलुया। यो प्रेम चाहिँ सुन्नुहोस् है, जब पवित्र आत्माले तपाईँले कति, हामी सबैजनाले हामीले यो कुरा एक्सपिरियन्स गरेको छौँ, म तपाईँलाई भन्न गइरहेको छु। सुन्नुहोस्, जब हाम्रो हृदयमा पवित्र आत्माले हाम्रो हृदयमा, हाम्रो स्पिरिटमा उहाँको प्रेम खनाइएको छ, जब हामी पवित्र आत्माले भरिन्छौँ, अब त्यो प्रेम चाहिँ बाहिर निस्किन्छ। हालेलुया। तपाईँलाई थाहा छ, हामीले यो एक्सपिरियन्स गरेको छौँ। के भने जब तपाईँ र हामी चाहिँ पवित्र आत्माले भरिन्छौँ, त्यो बेलामा कसैलाई क्षमा दिनुको लागि तपाईँलाई केही जस्तो लाग्दैन, तपाईँलाई गाह्रै लाग्दैन। कारण किन? पवित्र आत्माले भरिनु भएको छ नि त। अब भरिँदाखेरि चाहिँ त्यो प्रेम चाहिँ बाहिर निस्किन्छ, परमेश्वरको प्रेम चाहिँ म्यानिफेस्ट हुन थाल्छ, प्रकटीकरण हुन थाल्छ। तपाईँलाई कसैलाई क्षमा दिनुको लागि तपाईँलाई वास्तै लाग्दैन, केही जस्तो पनि लाग्दैन। तपाईँले प्रार्थनाको जिन्दगी बिताउँदै जानुहोस् त, तपाईँ बाइबल पढ्दै जानुहोस् त, त्यो प्रेम चाहिँ नि तपाईँभित्र भएको प्रेम चाहिँ बाहिर निस्किन थाल्छ, म्यानिफेस्ट हुन थाल्छ। तर तपाईँ प्रार्थनाको जीवन पनि सक्यो, वचन पनि सुन्नुहुन्न, घरमा गएर तपाईँले खालि युट्युब मात्र हेरेको हेरेकै, नाना थरीको प्लेटफर्महरू, सोसल मिडिया प्लेटफर्महरू चलाएको चलाएको हेरेको हेरेर वचन पढ्नुहुन्न, प्रार्थना पनि गर्नुहुन्न, तपाईँलाई के हुन्छ? तपाईँभित्र सुक्खा भएर आउँछ, तपाईँभित्रको प्रेम नि एकदम सेलाएर जान्छ, एकदम तल भएर जान्छ तपाईँलाई। अनि के हुन्छ? तपाईँलाई कसैले केही भन्यो भने नि तपाईँलाई झोक झोक चलिहाल्छ, रिस उठिहाल्छ तपाईँलाई, पक्कै दिइहाल्नु जस्तो। हालेलुया। सबैलाई हुन्छ है, मलाई पनि हुन्छ। हालेलुया। मलाई पनि हुन्छ, मलाई झन् साह्रो हुन्छ। कतिखेर? स्पिरिटमा डाउन भएको बेलामा, जब आत्माले भरिँदाखेरि सजिलो हुन्छ, तर आत्माले तल, हामी तल जान्छौँ, त्यतिखेर गाह्रो पर्छ कसैलाई क्षमा दिनुको लागि।
हालेलुया। तर जब पवित्र आत्माले भरिनुहुन्छ त्यो चाहिँ ओभरफ्लो हुन्छ। अनि कसैलाई प्रेममा हिँड्नको लागि सजिलो हुन्छ, धेरै सजिलो हुन्छ। कसैलाई प्रेम गर्नको लागि धेरै सजिलो हुन्छ। हालेलुया। अब प्रेम चाहिँ हामी, यो चाहिँ प्रेम म तपाईँलाई एउटा कुरा म तपाईँलाई बताइहाल्छु, तपाईँले धेरैजनाले सुन्नुभएको छैन होला, हाम्रो मण्डलीमा यो धेरै प्रचार गरिएको छैन। जुन गलातीको पुस्तकमा 5:22 सुन्नुहोस् ल, बाइबलमा के भन्छ भने अब यो जुन फल छ, यो फल चाहिँ आत्माको फल हो। अनि पहिलो नम्बरमा बाइबलले प्रेम भनिन्छ। अब यो प्रेम चाहिँ पवित्र आत्माले भरिए पछाडि मात्र बाहिर निस्किन्छ। हालेलुया। यहाँनिर के भनेको छ 22मा, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, त्यो अरू छ, धेरै छ। जब तपाईँ पवित्र आत्माले भरिनुहुन्छ यो सम्पूर्ण फलहरू चाहिँ बाहिर निस्किन्छ। हालेलुया। मैले जब त्यो मैले रेभोल्युसन पाएँ, पवित्र आत्माले त्यो कुरा भन्नुभयो, मलाई रेभोल्युसन दिनुभयो। मैले गीत बनाएको थिएँ, एउटा गीत बनाएको थिएँ। मैले त्यो रेकर्ड मैले गरेको छुइनँ, गर्दिनँ पनि होला सायद। हालेलुया। मैले के गरेको थिएँ त्यतिखेर, टक्कसँग गिटार त्यति साह्रो बजाउन आउँदैन थियो, तर पनि मैले गीत बनाएँ। के भने, बाइबल बोक्दैमा विश्वासी नभन, अगमबाडी कहदैमा आत्मिकी नभन, बाइबल बोक्दैमा विश्वासी नभन, अगमबाडी कहदैमा आत्मिकी नभन, तर त्यो हो जो जसमा छ आत्माको फल, तर त्यो हो जो जसमा छ आत्माको फल। हालेलुया। अब आत्मिक व्यक्ति चाहिँ को हो अरे? जो चाहिँ आत्माको फल फलाउँछ। हालेलुया। आत्माले भरिँदै गए पछाडि तपाईँबाट त्यत्तिकै फलहरू निस्किन थाल्छ। अब यहाँनिर म तपाईँलाई अघि मैले भने एउटा कुरा तपाईँलाई बताउन चाहन्छु, तपाईँ सरप्राइज हुनुहुन्छ अथवा के भने तपाईँले अरूबाट सुन्नुभएको छैन होला, सुन्नुभएको छ भने प्रेज the lord. हालेलुया, आमेन। यहाँ के भन्छ भने, तर पवित्र आत्माको फल चाहिँ प्रेम, शान्ति, आनन्द, दया, धैर्य यहाँनिर छ, नम्रता, संयम यहाँनिर छ। अनि हामीले इङ्ग्लिसबाट पढ्यौँ भने the fruit of the spirit भन्छ। अब यो स्पिरिट चाहिँ धेरैवटा बाइबलमा ठुलो एस लगाएको छ। ठुलो एस भनेको चाहिँ पवित्र आत्मा हो, सानो एस भनेको चाहिँ हाम्रो स्पिरिट हो। हालेलुया, हाम्रो स्पिरिट हो। तर यहाँनिर धेरैवटा ट्रान्सलेसनले गलत गरेको कुरा चाहिँ के भने उनीहरूले ठुलो एस लगाइदिन्छ। वास्तवमा यो यहाँनिर जुन स्पिरिटको कुरा गरेको छ, यो स्पिरिट चाहिँ सानो एस हो, जुन चाहिँ हाम्रो स्पिरिट, हाम्रो आत्मा हो। हालेलुया, हाम्रो आत्मा हो। यहाँ पवित्र आत्माको फल भनेको छ। वास्तवमा ओरिजिनल ट्रान्सलेट हामीले गऱ्यौँ भने चाहिँ यो चाहिँ के भने हाम्रो आत्मा। हालेलुया, हाम्रो आत्मा। अर्को भाषामा के भने जो चाहिँ नयाँ गरी जन्मेको आत्मा। हालेलुया। यो फलहरू चाहिँ जुन व्यक्ति नयाँ गरेर जन्मेको छ, जुन व्यक्ति चाहिँ नयाँ गरेर जन्मेको छ, त्यो व्यक्तिले चाहिँ फल फलाउन सक्छ। हालेलुया। जुन अथवा के भने जुन व्यक्ति पवित्र आत्माले भरिन्छ, पवित्र आत्माले को भरिन्छ? नयाँ गरी जन्मेको व्यक्ति। आमेन, हालेलुया। यो सम्पूर्ण यो फलहरू, नौवटै फलहरू चाहिँ हाम्रो स्पिरिटको फल हो, हाम्रो आत्माको फल हो, पवित्र आत्माको फल होइन, तर यो चाहिँ हाम्रो न्यू क्रिएसन स्पिरिटको फल हो। हालेलुया। अब हामी यसलाई हामी सपोर्ट दिनको लागि हामी अर्को पद हेरौँ, यूहन्ना 15मा हेरौँ, सुन्नुहोस् ल। यूहन्ना 15 अध्यायमा बाइबलमा यसरी भन्छ, साँचो दाखको बोट म हुँ, मेरो पिता किसान हुनुहुन्छ, ममा हुने प्रत्येक हाँगा फल जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगा। अनि 3 मा यसरी भन्छ, मैले तिमीहरूलाई भनेको वचन तिमीहरूमा अघि नै शुद्ध भइसकेको छ, ममा रहौ र तिमीहरू ममा रहन्छु। जसरी हाँगा दाखको बोटबाट रहेन भने त्यसले आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। हालेलुया। अब यहाँ बाइबलले के भन्दैछ? म चाहिँ दाखको बोट हौँ, तिमीहरू चाहिँ हाँगाहरू। यदि तिमीहरू ममा रहेन भने जसरी हाँगा चाहिँ बोट बिना फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरूले फल फलाउन सक्दैनौ। अब बाइबलमा यहाँ के भनिरहेको छ? बोट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, हाँगाहरू चाहिँ हामी हो। अब येशू ख्रीष्ट चाहिँ बोट हुनुहुन्छ, जुन जतिखेर हामी के भन्छ नयाँ जन्म पाएको छौँ त्यो बेलामा चाहिँ उहाँ हाम्रो बोट भइसक्नु भएको छ। अब त्यो बेलामा चाहिँ हामी हाँगा भइसकेको छौँ। अब फल कसले फलाउँछ? बोटले त फलाउँदैन नि, बोटले पटक्कै नै फलाउँदैन है। तर फल फलाउने भनेको चाहिँ हाँगाहरू हो। अब तपाईँ र हामी चाहिँ हाँगा हौँ, फल फलाउने व्यक्ति चाहिँ हामी हौँ। हाम्रो नयाँ जन्म पाएको स्पिरिट, आत्मा। हालेलुया। अनि यो जुन बाइबलमा लेखेको 9वटा फल छ, यो फल चाहिँ पवित्र आत्माको फल होइन। यो फल चाहिँ तपाईँ र हाम्रो जसले नयाँ जन्म पाएको छ त्यो स्पिरिटको फलहरू हो। आमेन। हालेलुया, हालेलुया। त्यही भएर हामी यो सम्पूर्ण हामीभित्र अथवा के भने हामीलाई के भने यो पवित्र आत्माको अथवा के भने हाम्रो के भने यो फलहरू चाहिँ फलाउने क्षमता चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। अब कसरी? पवित्र आत्मामा भरपूर्ण रहिरहेर उहाँसँग टाँसिराखेर। आमेन। बाइबलले नै भन्छ, जबसम्म के भने हाँगा चाहिँ बोटमा रहँदैन तबसम्म चाहिँ फल फलाउन सक्दैन। अब हामी पनि स्पिरिटमा भरिपूर्ण भइरहनु पर्छ। अब कस्तो हुन्छ आत्माले भरिएको व्यक्ति? ऊ चाहिँ पवित्र के भने येशू ख्रीष्टसँग टाँसिराख्छ अनि उसले फल फलाइराख्छ। आमेन। प्रेममा हिँडिराख्छ। अरू पनि छ, धेरै छ, तर म एउटा कुरा मात्र बताएको, प्रेममा हिँडिराख्छ। दया, धैर्य, आनन्द, शान्ति, विश्वास, नम्रता, धेरै छ अरू। हालेलुया। अब म तपाईँलाई अर्को कुरा बताउँछु। पवित्र आत्माले भरिएको व्यक्तिलाई कसरी चिन्ने अथवा पवित्र आत्माले भरिएको व्यक्ति कस्तो हो, आत्मिकी व्यक्ति चाहिँ कस्तो हो, म तपाईँलाई अर्को पोइन्ट दिन्छु। अर्को पोइन्ट चाहिँ उसँग चाहिँ मिनिस्ट्री गर्ने हार्ट हुन्छ। हालेलुया। सेवा गर्ने हार्ट हुन्छ। सेवा गर्ने, नेपालीमा सेवा गर्ने हृदय हुन्छ। तपाईँले धेरैजना देख्नु भएको छ हुन्छ नि। अब सेवा भनेको तपाईँले सुन्नुहोस् ल, सेवा मिनिस्ट्री भनेको चाहिँ धेरैजनाले चाहिँ पुलपिटमा आएर प्रचार गर्न सोध्छ। मिनिस्ट्री भनेको चाहिँ त्यो होइन है। हालेलुया। यो पनि काइन्ड मिनिस्ट्री हो, यो पनि मिनिस्ट्री हो है। तर मिनिस्ट्री भनेको चाहिँ यही मात्र होइन। धेरैजना आत्माले भरिएको सो कल्डहरू चाहिँ के भन्छ, म त आत्माले भरिएको, मलाई त पुलपिट पो चाहिन्छ, पुलपिट मात्र खोजी पठाउँछ। ए गएर पुलपिट पुलपिट गएर वचन प्रचार गर्नु मात्र, मलाई वचन प्रचार गर्नु दिएन, ए म त जान्छु अर्को ठाउँमा, अर्को चर्चमा, भागी पठाउँछ। त्यो चाहिँ आत्माले भरिएको व्यक्ति होइन। आत्माले भरिएको व्यक्तिको चिन्ह त्यो होइन। आत्माले भरिएको व्यक्तिको चिन्ह चाहिँ उसमा चाहिँ मिनिस्ट्री गर्ने हार्ट हुन्छ। अब मिनिस्ट्री भनेको के हो? मिनिस्ट्री भनेको वर्क हो, काम हो। हामी यहाँ मण्डलीमा हामीले हेऱ्यौँ भने जुन व्यक्ति आत्माले भरिएको छ त्यो व्यक्तिले काम गरिरहेको हुन्छ। हालेलुया। काम गरिरहेको हुन्छ। मण्डलीमा तपाईँले आएर मण्डलीमा तपाईँले सफा गर्नु पनि काम हो। हालेलुया। मण्डली तपाईँले मप लाउनु पनि काम हो। मण्डलीमा तपाईँले टोइलेट सफा गर्नु पनि काम हो। धेरैजना चाहिँ त्यो कुरा हेर्नै मान्दैन। पवित्र आत्माले भरिएको अरे, सेवकाई गर्ने अरे, ठुलो सेवकाई गर्ने, उसको दिमागमा यति धेरै सोच हुन्छ नि, ओ म त इन्टरनेसनल सेवकाई गर्ने, हजारको माझमा म प्रचार गर्ने। पास्टरले टोइलेट सफा गर्न गएर भनेर भागी पठाउँछ। अघि आमेन भन्नुभन्दा अगाडि गाडी स्टार्ट भइरहेको हुन्छ। अनि त्यसले भन्छ म त ठुलो मिनिस्ट्री गर्ने अरे। सक्दैन, हुँदैन, म लोबार दिन्छु त्यस्तो व्यक्ति आयो भने त। हालेलुया। हुँदैन, पटक्कै पनि हुँदैन। बाइबलमा के भन्छ? तिमीहरू सानो कुरामा जो इमान्दारी हुन्छ त्यो व्यक्ति ठुलो कुरामा नि इमान्दारी हुन्छ। अब यो सानो मिनिस्ट्री हो, तपाईँले देख्दै पनि सानो मिनिस्ट्री छ, परमेश्वरको नजरमा सानो मिनिस्ट्री होइन है यो चाहिँ। यो सफा गर्ने, यता त्यता गर्ने, जस्तै क्यामेरा चलाउने, साउन्ड सेटहरू बनाउने, जति पनि सानो सानो यो कुराहरू छ, यो सम्पूर्ण कुरा चाहिँ सानो होइन परमेश्वरको नजरमा, यो चाहिँ ठुलो कुरा हो। जो व्यक्तिले यहाँबाट पुलपिटबाट प्रचार गर्छ, जति धेरै आशिष पाउँछ नि त्यति नै त्यो व्यक्तिले पनि आशिष पाउँछ। आमेन। तर धेरैजनाले चाहिँ आत्माले भरिएको अरे, ओ हालेलुया, प्रेज the Lord, रियाला बसाला मान्दै भन्दै आउँछ। त्यहाँदेखि के भने मण्डली सफा गर्न मान्दै मान्दैन, पटक्कै मान्दैन। यो पालि के भने कन्फरेन्स हुँदैछ, तिम्रो घरमा यो गरौँ न, हुँदैन हुँदैन, मैला हुन्छ अरे। मण्डलीमा कन्फरेन्स हुँदैछ, हामी थोरै थोरै अलिअलि पैसा उठाउन, होइन कोर्समा छ त, नेक्स्ट सन्डे वचन प्रचार गर्न आउला, प्रेज the Lord, हालेलुया। हुँदैन, पटक्कै पनि हुँदैन यो कुरा, पटक्कै पनि हुँदैन है। जुन व्यक्ति पुलपिटमा प्रचार गर्न चाहन्छ त्यो व्यक्तिले पुलपिटमा प्रचार गर्नुभन्दा अगाडि पुलपिटलाई सफा गर्नुपर्छ। आमेन, हालेलुया। जो व्यक्ति चाहिँ हजारौँको माझमा सेवा गर्ने इच्छा गर्छ, हजारको माझमा उसले वचन प्रचार गर्ने इच्छा गर्छ, त्यो व्यक्ति चाहिँ नि एकजना छ भने पनि त्यसमा इमान्दारी हुनुपर्छ। आमेन। अब सानो कुरामा इमान्दारी नै हुँदैन। आज त के भने सङ्गति वचन प्रचार गर्नु दियो भने आज मण्डली कम्ती आयो, दुई तिनजना मात्र आयो, त्यहाँदेखि वचनको टपिकै चेन्ज गरिदिन्छ, के बोली पठाउँछ पठाउँछ। हालेलुया। तपाईँको सेवकाईमा, तपाईँको वचनको समयमा दुईजना मात्र किन नआओस्, एकजना मात्र किन नआओस्, जसरी तपाईँले हजारजनाको माझमा, सयजनाको माझमा जसरी प्रचार गर्नुहुन्छ, तपाईँले त्यसरी नै प्रचार गर्नुहोस्। आमेन। जसरी तपाईँ के भने यो सानो कुरामा इमान्दारी हुनुहुन्छ नि, परमेश्वरले तपाईँलाई अनि मात्र तपाईँलाई ठुलो कुराको लागि जिम्मा दिनुहुन्छ, ठुलो क्राउड तपाईँलाई दिनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ र हामी चाहिँ नि सेवकाई गर्ने हृदय बोक्नुपर्छ। पुलपिटमा बस्ने मात्र सेवकाई होइन, मण्डलीमा सबै काम, सानोभन्दा सानो कुरा, सानो काम पनि सेवकाई हो। हालेलुया, हालेलुया। सुन्नुहोस्, प्रेरित 6:1-3 सम्म म तपाईँलाई पढेर सुनाउँछु। ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो, तब हिब्रूहरूका विरुद्धमा ग्रिक र यहुदीहरूले गनगन गरे, किनभने दैनिक खादा वितरण तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैनथे। तब 12 चेलाहरूले समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। हालेलुया। सुन्नुहोस् है, धेरैवटा मण्डलीहरूमा चाहिँ नि लिडरहरूलाई चाहिँ हतार हतार उनीहरूलाई के भने खाना पकाउनु जिम्मा दिइपठाउँछ। यो चाहिँ बिब्लिकल होइन, हुनु हुँदैन। हालेलुया। लिडरहरूलाई चाहिँ नि वचनको लागि, वचन प्रिपेयर गर्नको लागि, वचनमा मेहनत गर्नको लागि छोडिदिनुपर्छ। आमेन।
धेरैवटा जवानहरू हुन्छ, ए पास्टरले भन्दा म खतरा वचन बोलिहाल्छु नि, I must be in the pulpit, म त पुलपिटमा हुनुपर्ने, पास्टर चाहिँ तल हुनुपर्ने अरे। न न न न, तपाईँ जतिसुकै प्रचार गर्न जान्ने होस्, हेलो यहाँ जतिसुकै तपाईँ वचन प्रचार गर्न जान्ने होस्, मतलब छैन यदि तपाईँसँग सेवा गर्ने हृदय छैन भने। हेलो गएर ए एउटा बाइबल स्कुल गरेर आयो, त्यहाँदेखि मण्डलीमा आयो, त्यहाँदेखि ए पास्टरले भन्दा खतरा मसँग रेभुलेसन छ भनेर टुप्पीमा चढिहाल्छ। पास्टरभन्दा खतरा अभिषेक त ममा छ त, मैले फायर गर्दा मान्छे लड्छ, पास्टरले गर्दा लड्दैन। अनि त्यहाँदेखि के भन्छ, मलाई त चाहियो पुलपिट, चाहियो चाहियो चाहियो। मण्डलीमा सानो एउटा कुरा यो गर्न भन्दाखेरि मान्दै मान्दैन। हेलेलुया। एउटा सानो कुरामा इमान्दारी हुँदैन, एकैचोटि ठुलो कुरा खोज्छ, हुँदैन, पटक्कै नै हुँदैन, पटक्कै पनि हुँदैन है। हेलेलुया। अनि पास्टरले दिँदैन, त्यहाँदेखि कता भागी पठाउँछ, अर्कै ठाउँ गइ पठाउँछ। कारण किन? मलाई मेरो गिफ्ट त चलाउनै दिएन, मैले पाएको रेभुलेसन त बाँड्नै दिएन, मलाई परमेश्वरले दिएको रेभुलेसन त्यो पनि बाँड्न दिएन। अर्को चर्च खोजिहाल्छ, ए पास्टर त खत्तम रहेछ भनेर विरोध गर्न थालिहाल्छ। त्यो चाहिँ आत्माले भरिएको जीवनको चिन्ह होइन। हालेलुया। तपाईँले जतिसुकै रेभुलेसन पाओस् न, जतिसुकै तपाईँले के भयो तपाईँमा अभिषेक होस् न, ए तपाईँ सानोबाट सुरु गर्नुहुन्न भने नि तपाईँ कहीँ पनि पुग्नुहुन्न, तपाईँ कहीँ पनि पुग्नुहुन्न है। Hallelujah, thank you Jesus. Hallelujah. बुझ्दै हुनुहुन्छ नि होइन? सबैले बुझ्नुपर्छ। आमेन। अब सुन्नुहोस्, यहाँ के भन्दैछ, त्यो बेलाको लिडरहरू, त्यो बेला पास्टर थिएन, पास्टर गिफ्ट चाहिँ के भने पास्टर अफिस, पास्टर बोलोवर चाहिँ त्यतिखेर चाहिँ भर्खर डेभलप हुँदै थियो। तर फुल्ली डेभलप भइसकेपछि को थियो? प्रेरितहरू थियो। प्रेरितहरूको अफिस चाहिँ, प्रेरितहरूको कलिङ चाहिँ फुल्ली डेभलप भइसकेको थियो। त्यसैमा प्रचार गर्ने र शिक्षा दिने काम चाहिँ प्रेरितहरूले गर्थ्यो। यहाँ के भन्दैछ अर्को भाषामा, अहिलेको समयमा पास्टरहरू, मण्डलीको पास्टरहरू, हालेलुया, मण्डलीको पास्टरहरू चाहिँ मण्डलीमा शिक्षा दिनुपर्छ। अहिलेको समयमा पकाउने सकाउने यता त्यता छोडेर मण्डलीमा शिक्षा दिनुपर्छ। आमेन, हालेलुया। मण्डली पनि यो कुरा बुझ्नुपर्छ, पास्टरले चाहिँ हामीलाई खुवाउने व्यक्ति हो। एउटा नानी जन्मे, पास्टर भए आइदिन्न, टाउको दुखे पास्टर भए आइदिन्न, पास्टर घरमा चाहिँ कहिले पनि आउँदैन केही पनि लिएर। हालेलुया। फ्रिज सिद्धाउनु, फ्रिज रित्ताउनु मात्र आइपुग्छ, त्यो चाहिँ हुँदैन। आमेन। सुन्नुहोस् के भन्छ यहाँनिर, प्रेरितहरूले वचनको प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। बाइबलले के भन्छ देखि, यसकारण भाइयो तिमीहरू मध्ये पवित्र आत्माले र बुद्धिले भरिएका। हालेलुया। बाइबलले के भन्दैछ? पवित्र आत्माले भरिएको। सबैजना भन्नु त, पवित्र आत्माले भरिएको, बुद्धिले भरिएको र सबैको आदर पाएको। आमेन। यहाँ बाइबलले के भन्दैछ? प्रेरितहरूले चाहिँ उनीहरूलाई छान्न लागिरहेको छ। तिमीहरू जना मध्ये 7 जना व्यक्ति छान जो चाहिँ पवित्र आत्माले भरिएको छ, जो चाहिँ बुद्धिले भरिएको छ र जो चाहिँ सबैबाट आदर पाएको छ। आमेन। के गर्नको लागि? खाना पकाउनको लागि। हालेलुया। खाना पकाउनको लागि। धेरैजनाले यो कुरा बुझ्दैन, बुझ्दैन धेरैजनाले। पवित्र आत्माले भरिने व्यक्तिहरू चाहिँ पहिला चाहिँ सानोबाट स्टार्ट गर्नुपर्छ, सानो मिनिस्ट्री सुरु गर्नुपर्छ। एकैचोटि पुलपिट होइन, पुलपिट होइन। यहाँनिर के भन्दैछ? पवित्र आत्माले भरेको लिएर वचन प्रचार गर्नु होइन, रोगीको लागि प्रार्थना गर्नु होइन, होइन, पटक्कै पनि होइन।
तर प्रेरितले के भन्दैछ? आत्माले भरिएको छान, पवित्र आत्माले फुल्ली भरिएको, आधी मात्र होइन, फुल्ली भरिएको छान अनि ल्याऊ, ताकि तिनीहरू खाना पकाउने र बाँड्ने काममा लागोस्। हालेलुया। खाना पकाउने र बाँड्ने काममा लागोस्। हालेलुया। कुनै सेवकाई, कुनै काम पनि नि मण्डलीको सानो र ठुलो हुँदैन। आमेन। हालेलुया। र हाम्रो मण्डलीहरू चाहिँ टोटल्ली डिफ्रेन्ट छ। कहाँ गएर हात राखेर के भने अन्य भाषा बोलिपठाउँछ। सुन्नुहोस्, अन्य भाषा बोलेको चाहिँ के भने पवित्र आत्माले भरिएको एउटा चिन्ह हो, अथवा के भने जुन बेला भरिन्छ, अथवा अर्को भाषामा पवित्र आत्माको ब्याप्टिजम पाएको चिन्ह हो। तर त्यो चाहिँ पवित्र आत्माले भरेर हिँडिरहेको व्यक्ति चाहिँ हो भनेर चाहिँ हामी छुट्याउन सकिँदैन। अन्य भाषा सबैको लागि दिएको छ। हालेलुया। आमेन। कहाँबाट फायर भइपठाउँछ एकदम, hallelujah, praise the Lord, hallelujah आइपठाउँछ। एकजना व्यक्ति रहेछ, गएर के भएर बाइबल स्कुल गएर आएछ एक महिना, एकदम फायर भएर आउँछ। त्यहाँ बाइबल स्कुलमा त दिनदिनै बाइबल पढाउँछ होइन, कसैले प्रार्थना गरिदिन्छ, पवित्र आत्माको भरपुरी हुन्छ, यता त्यता हुन्छ, के के हुन्छ हुन्छ। मण्डलीमा आएर टक्कैसँगले वचन प्रचार के भएर हतार हतार पास्टर भा मलाई वचन दिनुहोस्, मलाई अगुवाई भइरहेको छ अरे। थपक्कैसँगले वचन प्रचार गर्दा टेबल मात्रै ठटाउँछ अरे त। हेलो यहाँ टेबल मात्र ठटाक ठटा गर्छ अरे त। हेलो जति पनि तपाईँ पवित्र आत्माले भरिनुहुन्छ नि, जतिसुकै तपाईँ पवित्र आत्माले भरेको जस्तो म एकदम फुल्ली भरिएको छु जस्तो लाग्छ नि, तपाईँले सुरुमा मण्डली सफा गर्ने काम सुरु गर्नुहोस्। मैले भन्नुको मतलब तपाईँले गर्नैपर्छ भन्ने कुरो होइन। मैले भन्नुको मतलब चाहिँ के भने आत्माले भरिएको व्यक्तिसँग सेवकाई गर्ने हृदय हुन्छ, सेवा गर्ने हृदय हुन्छ। यो हार्ट चाहिँ हुन्छै हुन्छ। जो पनि पवित्र आत्माले भरिएको छ त्यो व्यक्तिमा चाहिँ सेवा गर्ने हृदय हुन्छै हुन्छ। उसलाई कसैले भनिराख्नु पर्दैन, गएर ए उयो सफा गर्न भनिराख्नु पर्दैन। हालेलुया। उसले आफै गएर गर्छ, आफै गएर सेवा गर्छ, मान्छेको सेवा गर्छ। धेरैजनाले सेवा गर्नु मान्दैन, माथि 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 जानु खोज्छ, हुँदैन। तपाईँले जब जोसेफको जीवनलाई देख्नुहुन्छ नि, जोसेफ कसरी त्यत्रो टपमा पुग्यो, ऊभित्र नि सेवा गर्ने हृदय थियो। आमेन। उसको कलिङ कहाँ थियो? उसको कलिङ चाहिँ राजाको दाहिने हातमा थियो। कलिङ, उसको कलिङ है, सुन्नुहोस् है, उसको मेन डेस्टिनेसन चाहिँ, गन्तव्य चाहिँ ऊ चाहिँ राजाको दाहिने हातमा बस्नुपर्ने। संसारको के भन्छ त्यो देशको चाहिँ, मिश्र देशको चाहिँ सेकेन्ड ठुलो व्यक्ति हुनुपर्ने। तर के गर्यो? ऊ कहाँदेखि गएको छ? सानो ठाउँदेखि। उसलाई दाजुभाइहरूले नि हेप्यो, खाल्डीमा लगायो, त्यहाँदेखि फेरि निकालेर बेचिदियो। त्यहाँदेखि कहाँ गएको छ? नोकर भएर बस्यो, नोकरको लागि बेचिदियो। स्टिल सेवा गरिरहेछ। त्यहाँदेखि उसलाई व्यभिचारको उयसमा उसलाई पक्रियो, आरोप लगायो, त्यहाँदेखि जेलमा लगायो। सुन्नुहोस्, जेलमा हुँदाखेरि नि कसैले उसलाई देखेको छैन, कसैले। सुन्नुहोस् है, मैले अघि के भने, पब्लिकमा तपाईँ के गर्नुहुन्छ होइन, तर प्राइभेटमा तपाईँ के गर्नुहुन्छ, एक्लै हुँदा तपाईँ के गर्नुहुन्छ, त्यसले चाहिँ जनाउँछ तपाईँ आत्मिकी व्यक्ति हो कि होइन, तपाईँ भरिएको व्यक्ति हो कि होइन। जोसेफ के गर्यो? प्राइभेट छ त्यहाँनिर, तर त्यहाँ त्यो ठाउँमा नि उसले सेवा पुऱ्याएको छ। हालेलुया। दुईजना व्यक्ति आयो, दुईजना व्यक्तिले दर्शन देख्यो, के देख्यो देख्यो उनीहरूलाई थाहै भएन। अनि जोसेफ जोसेफको ठाउँमा आएको छ, जेलमा छ उनीहरू, जेलमा बसिरहेको छ। जोसेफको ठाउँमा आयो, जोसेफले के गर्यो? तिनीहरूको दर्शन खोलिदियो। हालेलुया। कसैले देखेको छैन है, सुन्नुहोस् है, दुईजना व्यक्ति मात्र छ अनि जोसेफ छ, दुईजना व्यक्तिलाई मिनिस्ट्री पुर्याइरहेको छ। उसले गर्यो, उसले सेवा पुऱ्यायो। उसले पब्लिकमा आएर ओ यसको यसले दर्शन भन्यो, सुन्नुहोस् सबैजना, मलाई परमेश्वरले यसको उत्तर दिनुभएको छ, म त खतरा पो त, म अब दर्शन उयो गर्न जान्दछु, हेर ल पुग्छ कि पुग्दैन भनेन। उनीहरूले के गर्यो, उसले शान्त चुप्प लागेर दुईजना यस्तो यस्तो है, अनि के भन्यो, जस्तो हुन्थ्यो त्यस्तै भयो। त्यहाँदेखि के भयो, एउटा मर्यो, एउटा राजाले मारिदियो, जुन अर्थ खोलिएको थियो त्यस्तै भयो। अनि एउटा चाहिँ व्यक्ति फेरि पनि राजाको सेवा टहल गर्न खडा भयो। त्यहाँदेखि शान्त भयो, ला सक्यो। त्यो नोकरले बिर्स्यो जोसेफलाई, बिर्स्यो, तर स्टिल ऊ इमान्दारी भएर जेलमा बसिरहेछ। ऊ निस्किँदै ए खडा भएर जुरुक्कै उठेर ए, म त यस्तो यस्तो यसलाई मैले त्यो राजाको छेउमा सेवा गरिरहेको छ नि, त्यसको अर्थ मैले खोलिदिएको भनेर कराएको छैन, चुप्पो लागेर बसिरहेको छ। तर एक दिनको यस्तो समय आउँछ, राजाले यस्तो सपना देख्छ, अब एउटा लुत्ते न लुते बाछा छ, दुईटा ए के परे सातवटा लुत्ते न लुत्ते बाछा छ, त्यहाँदेखि सातवटा यत्रो यत्रो पशु छ, त्यहाँदेखि लुत्ते न लुत्ते करङ हड्डी मासु नभएकोले चाहिँ सातवटालाई गमगम खाइपठायो। राजा जुरुकेर के हो यो त, अरे कहिले नदेखेको त यो त, यस्तो त। उसलाई टेन्सन हुन थाल्यो। फेरि सुत्यो। फेरि अर्को पालि के देख्यो, एउटा के परे एउटा राम्रो पोसाइरहेको एउटा धानहरू गहुँहरू उसले देख्यो राम्रो। त्यहाँदेखि अर्को सुक्खा देख्यो, अनि सुक्खाले चाहिँ खपखलो खाइपठायो त्यो राम्रो यो भएकोलाई। उसलाई टेन्सन हुन थाल्यो, के भयो ल यो देशको सबै ज्ञानी मान्छेहरूलाई बोलाउ न। सबैलाई बोलायो, कसैले पनि जानेन त्यो अर्थ के हो के हो। तर सुन्नुहोस्, त्यो जुन सेपरेटमा एक्लै हुँदा कसैले नदेख्ने ठाउँमा सेवा पुऱ्याएको थियो नि, अब त्यतिखेर चाहिँ त्यो नोकरले थाहा पायो, औ यो मान्छेले मेरो अर्थ खोलिदिएको थियो त। त्यो नोकरले गएर के गरेको छ, राजा एउटा व्यक्ति छ यस्तो यस्तो, मेरो पनि दर्शन खोलिदिएको थियो, टक्कै त्यस्तै भयो। के भन्छ, त्यो व्यक्तिलाई बोलाऊ। अनि उसले के गर्छ, ऊ जान्छ अनि उसले अर्थ खोलिदिन्छ। लुया, हेलो लुया। अन्त के हुन्छ, राजाले उसलाई आफ्नो दाहिने हात राख्छ, दाहिने हातमा राख्छ। ल के हुँदैछ, कस्तो हुँदैछ, ल तिमी ल म चाहिँ चुप्प लगाएर यहाँ दरबारमा बस्छु, तिमी चाहिँ यो के भने सबै सम्हाल, तिमी चाहिँ के भने यो देशलाई सम्हाल, कसरी यो के भने महामारीदेखि छुट्टिनु पर्ने, तिमी चाहिँ यो देशलाई सम्हाल, कसरी यो यत्रो ठुलो महामारी छ यसबाट हट्नु के भने जोगिनु पर्ने कसरी। हेलोलुया। उसलाई दाहिने हात बनायो राजाको। अब यो सबै कुरा कहाँदेखि सुरु भयो? सानोदेखि, सानो मिनिस्ट्रीदेखि। कसैले नदेख्ने ठाउँमा सेवा गरेको थिए, कसैले नदेख्ने ठाउँमा। सुन्नुहोस्, म तपाईँलाई इन्करेज गर्न चाहन्छु। तपाईँले अहिले चर्चमा, मण्डलीमा कसैले नदेख्ने ठाउँमा सेवा गरिरहनु भएको छ होला, अथवा तपाईँलाई कतै न कतै सेवा गर्ने हृदय भइरहेको छ, तपाईँलाई कसैको लागि के भने प्रार्थना गरिदिने हृदय भइरहेको छ तपाईँलाई, अथवा तपाईँले कसैले नसुन्ने ठाउँमा तपाईँले प्रार्थना गरिरहनु भएको छ कुनै व्यक्तिको लागि। सुन्नुहोस्, जब तपाईँ त्यो गर्नुहुन्छ नि, परमेश्वरले सुन्नुहुन्छ। परमेश्वरले एक दिन न एक दिन तपाईँले गरेको प्रार्थना, तपाईँले गरेको कामलाई नै परमेश्वरले पब्लिक गर्नुहुन्छ। आमेन, हालेलुया। तर धेरैजना यस्तो व्यक्ति हुन्छ जो चाहिँ उसलाई चाहिँ चाहियो पब्लिसिटी, पुत्तै बाहिर निस्किनु मनपर्छ, ल खतरा पुलपिट चाहिहाल्यो, पुलपिट दिएन भने ए ढाङ्ग्रो बजाएर के गरेर, मण्डलीसँग गएर विरोध गरेर के गरेर। तपाईँलाई हामीलाई थाहा छ होला, नेपालमा हुनेहरू जतिजना अहिले पनि हामी यहाँ त अहिले हामी बोक्दैनौँ। तपाईँलाई थाहा छ त्यो एउटा गाख्री बोक्थ्यौँ नि हामी, मजाको गाख्री बोक्थ्यौँ। के हुन्छ गाख्री बोक्दाखेरि तपाईँले ढक्कैसँगले तपाईँले एउटा आधी बनाउनुहोस्, एउटा तपाईँले फुल बनाउनुहोस्, तपाईँले त्यो दुईटालाई बोकेर एक्सपिरियन्स गर्नुहोस्। जब म के परे त्यो समयमा जब म के परे गाख्री बोकिन्थ्यो, कोही बेला पानी आउँदा आउँदै त्यो सकिने बेलामा पुगिन्थ्यो, ढिलो उठेको कारणले गर्दा आधी मात्र हुन्थ्यो क्या। त्यहाँदेखि घडाप्पे बोक्यो, त्यहाँदेखि स्पिड कुदेर जानु पर्थ्यो। के हुन्छ, यता र त्यता हुन्छ, यस्तो यस्तो हुन्छ, मान्छेलाई लडाउला जस्तो गरेर सकिँदा गाह्रो पर्छ बोक्नु। हेलो। तर फेरि त्यही गाग्री फुल छ, त्यो व्यक्तिलाई टक्कैसँग बोक्दाखेरि फुल छ। तर हामी सट्टै हिँड्यो भने के हुन्छ, कुद्यो भने पनि केही पनि हुँदैन। हामीलाई यता पनि उता पनि ठेल्दैन, यता पनि ठेल्दैन, केही पनि हुँदैन। हामी सजिलोसँग गरौँ छ, धेरै छ, फुल छ, गरौँ छ, हामी मजाले हिँड्न सक्छौँ। आमेन। मण्डलीमा पनि व्यक्तिहरू त्यस्तै हो। जुन व्यक्ति आधी भरिएको छ नि, जुन व्यक्ति उम्लेको मात्र छ, कुनै मण्डलीमा कुनै कन्फरेन्समा गएर, कुनै व्यक्तिको वचन सुनेर, कुनै बाइबल स्कुल गएर आएर यति धेरै उम्लिन्छ नि, त्यो मण्डली चाहिँ त्यस्तै हो, कसैले सम्हाल्नु सक्दैन। न त पास्टरले सम्हाल्नु सक्छ, न एल्डरले, न डिकन, कसैले पनि सम्हाल्नु सक्दैन। उसलाई चाहिँ पुलपिट चाहियो, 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 चाहियो। उसले चाहिँ मण्डलीमा भाँड भैलो मात्रै ल्याउनु खोज्छ। हामी जसरी यता त्यता हलिन्छ नि, त्यो सक्दैनौँ, गाह्रो पर्छ। यति धेरै मण्डलीमा त्यस्तै हुन्छ त्यो व्यक्ति। हामी त्यस्तो व्यक्तिलाई जसले पुलपिट खोज्छ नि, त्यो व्यक्तिलाई हामीले पुलपिटै दिनु हुँदैन। त्यो व्यक्तिले मण्डलीमा भाँड भैलो ल्याउँछ, त्यो मण्डलीले मण्डलीमा बिगार ल्याउँछ, पटक्कै पनि दिनु हुँदैन। आमेन, हालेलुया। तर सुन्नु, जुन व्यक्ति फुल भरिएको छ, जसरी गाग्रो हामी फुल भरिएको बोकेर हिँड्छौँ, कुनै कुरा पनि फुल भरिएको छ भने त्यो हल्लिँदैन। हालेलुया। जो फुल भरिएको व्यक्ति छ नि, आत्माले भरिएको व्यक्ति छ नि, त्यो व्यक्तिलाई मण्डलीमा ल्याउँ त, त्यो व्यक्ति मण्डलीमा चल्नको लागि सजिलो हुन्छ। त्यो व्यक्तिले मण्डलीमा उत्साह लिएर आउँछ। त्यो व्यक्तिले मण्डलीमा के भने उन्नति लिएर आउँछ, मण्डलीमा फलिफाप बनाउँछ, आशिष लिएर आउँछ त्यो व्यक्तिले। तर जो आधी भरिएको छ नि, त्यो व्यक्तिले खालि भाँडभैलो मात्र ल्याउँछ, बजाउने तितोपनहरू निकालिदिन्छ त्यो व्यक्तिले। अनि त्यो व्यक्तिलाई हामी जब पुलपिट दिन्छौँ नि, त्यो व्यक्तिले नष्ट गरिदिन्छ मण्डली। पटक्कै त्यसो गर्नु हुँदैन। आमेन, हालेलुया। म धेरै मण्डलीमा पुलपिट दिनको लागि म धेरै केयरफुल हुन्छु। यो कुरामा म धेरै केयरफुल हुन्छु। त्यो व्यक्ति कस्तो छ, हामी के गर्छौँ, ओ त्यो व्यक्तिले के भने दामी गिटार बजाउनु जान्दछ, दामी के भने वर्सिप स्वर दामी छ त, त्यसलाई वर्सिप दिउँ ल। होइन, जस्तो सुकै बजाउने व्यक्ति होस्, मतलब छैन, आत्माले भरेको छ कि छैन हामी त्यो हेर्नुपर्छ। आमेन, हालेलुया। ओ त्यो व्यक्तिले त खतरा वचन बोल्छ, त्यसलाई दिउँ न, होइन, त्यो व्यक्ति आत्माले भरेको छ कि छैन हामी त्यसलाई हेर्नुपर्छ। जस्तो सुकै वचन बोलोस्, जस्तो सुकै खतरा कराएर बोलोस्, जस्तो सुकै फायर भएको जस्तो गरेर किन नबोलोस्, हामी हेर्ने कुरा चाहिँ के हो, ऊ आत्माले भरिएको छ कि छैन, ऊ आत्मिकी व्यक्ति हो कि होइन। हालेलुया, हालेलुया। तेस्रोमा म तपाईँलाई यसमा म सिधै हाल्छु छोटो। तेस्रोमा जो आत्मिकी व्यक्ति छ नि, जो आत्मिकी व्यक्ति छ त्यो व्यक्तिले चाहिँ एडभाइस लिन्छ अनि करेक्सन लिन्छ। हालेलुया। एडभाइस लिन्छ, अरूको सल्लाह लिन्छ, अरूको करेक्सन, सुझावलाई, सल्लाह र सुझावलाई उसले लिन्छ। हामी धेरैवटा आत्मिक व्यक्ति, म पनि पहिला त्यस्तै थिएँ, त्यही भएर थाहा छ मलाई। सुन्नुहोस्, कतिजना यस्तो धेरै आत्मिक ए खतरा अगमबाडी बोल्ने हुन्छ नि, अलिकति यो अलिकति बिब्लिकल भएन भनेर भन्यो भने कहाँ मलाई परमेश्वरले डाइरेक्ट भनेको हुँदैन। आहा। त्यहाँदेखि वचन प्रचार गर्छ, यो अलिकति रेभोल्युसन, यो अलिकति बिब्लिकल भएको जस्तो लागेन हौ, वचनले यस्तो यस्तो भन्छ, आहा हुँदैन, मलाई परमेश्वरले दिएको रेभोल्युसन। हालेलुया।
परमेश्वरले दिएको रेभुलेसन कहाँ हुन्छ त? करेक्सन गर्नै मान्दैन, पटक्कै पनि करेक्सन हुनै मान्दैन। हालेलुया। बाइबल यसरी के भन्छ? प्रोभर्ब्स हितोपदेश 9:20 सुन्नुहोस् ल। यसरी भन्छ इङ्ग्लिसमा, listen to the advice and accept correction and in the end you will be wise अरे। हालेलुया, हालेलुया। जो व्यक्तिले सल्लाह र सुझाव लिन्छ नि, त्यो व्यक्ति चाहिँ नि अन्तिममा गएर बुद्धिमानी हुन्छ। आमेन। सुन्नुहोस्, 19:20 यसरी भन्छ नेपालीबाट, सुझाव सुन्नु र अर्थी ग्रहण गर र अन्त्यमा तँ बुद्धिमानी बन्नेछस्। हालेलुया। अब आत्मिकै खतरा आत्माले भरिएको अरे, सुझावै सुन्नु मान्दैन। पास्टरले एल्डरले भन्यो यस्तो यस्तो गर्नु ल, ए कहाँ हुन्छ त, म त कहाँ खतरा वचन बोल्ने मान्छे पो त, हुँदै हुँदैन, अह म त त्यो गर्दै गर्दिनँ। हालेलुया। हामी सल्लाहलाई लिने, करेक्सनलाई लिने, सुझावलाई लिने व्यक्ति हुनुपर्छ। आमेन। तपाईँ जस्तोसुकै आत्माले भरिएको, जस्तोसुकै अगमबाडी गर्ने होस्, जस्तोसुकै तपाईँ हात राख्दाखेरि मान्छे लडोस् या नलडोस्, यदि तपाईँ आत्माले भरिएको हुनुहुन्छ भने तपाईँले सजाव र सल्लाह के भने सल्लाह लिन थाल्नुहुन्छ, एडभाइस र करेक्सन, विशेष गरेर करेक्सन। मान्छे करेक्सन हुनै मान्दैन, अलिकति यस्तो यस्तो, अलिकति यो जीवन अलिकति यस्तो जिउनुपर्छ ल, सुन्दै सुन्दैन अहिले, म त कहाँ, मलाई कहाँ कन्ट्रोल गर्नु खोजेको अरे। हालेलुया। कहाँ कन्ट्रोल गर्नु खोजेको त? वचन अनुसार सिकाउनु खोजेको, वचन अनुसार बाइबल खोलेर यस्तो यस्तो भनेर सिकाउनुपर्छ। हुँदै हुँदैन, म त कन्ट्रोलमा रहन चाहदिनँ, म मान्छेको अधीनतामा बस्न चाहदिनँ, म त परमेश्वरको अधीनतामा मात्र रहन चाहन्छु अरे। हुँदैन। हालेलुया। वचनबाट जसले सिकाउँछ नि, वचन तपाईँ वचनको अधीनतामा रहनु नि परमेश्वरको अधीनतामा रहनु। आमेन। वचनको अधीनतामा रहनु मान्दैन, अनि त्यहाँदेखि मान्छेको अधीनतामा रहन, कन्ट्रोलमा रहन रहँदिनँ। तपाईँलाई कसले कन्ट्रोलमा रहनु भनेको छ? वचन आधारले पो हिँड्नु भनेको, त्यति नै हो, सिम्पल। हालेलुया। तपाईँको हरेक व्यक्तिको जीवनमा करेक्सन चाहिन्छ, हरेक व्यक्तिको जीवनमा सल्लाह सुझाव चाहिन्छ। तर डिफरेन्स चाहिँ के हो? आत्मिक व्यक्तिले सल्लाह र सुझाव लिन्छ, आत्माले भरिएको व्यक्तिले सल्लाह र सुझाव लिन्छ। तर जो पनि आदि भरिएको छ, जो पनि देखाउटी रूपमा ए म त खतरा भन्दै हिँड्छ नि, त्यो व्यक्तिले कहिले सल्लाह लिँदैन, कहिले सुझाव लिँदैन त्यो व्यक्तिले। तपाईँ खतरा खतरा मान्छे के भन्ने, खतरा खतराको बिचमा बोल्ने कतिजना व्यक्ति तपाईँ देख्नुहुन्छ जसले चाहिँ सल्लाह लिनु मान्दैन, सुझावै लिनु मान्दैन। हालेलुया। उनीहरूलाई चाहिँ खालि त्यो वचनहरू एकदम के भने यो त मेरो लागि होइन भनेर हिँड्न थाल्छ। हालेलुया। हिब्रू 5:14 यसरी भन्छ, खदिलो भोजन त परिपक्व मानिसका निम्ति हो, यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। हालेलुया। अब खदिलो भोजन उनीहरूलाई के भने यो सिम्पल करेक्सन गर्दा पनि उनीहरूलाई खदिलो भोजन के भने मतलब के भने उनीहरूलाई गाह्रो लाग्छ। हालेलुया। भर्खर जन्मेको नानीलाई खोले खुवाउँदा गाह्रो लाग्छ नि, आत्माले भरिएको अरे वचन सिकाउँदा फेरि चाहिँ करेक्सन गर्नै मान्दैन, अनि त्यसलाई कहाँदेखि आत्माले भरेको भन्नु। हालेलुया। हो, उनीहरू ब्याप्टिजम पाएको छ, प्रेज the lord. उनीहरू आत्माले के भरे आत्माले चलाइरहेको छ, प्रेज the lord. उनीहरूको जीवनबाट अगमबाडी भइरहेको छ, प्रेज the lord. जस्तो सुकै तपाईँको जीवनमा अभिषेक भगोस्, मान्छे निको होस्, तपाईँले अगमबाडी बोलेको टकटक पुगोस् किन नपुगोस्, सबै जेसुकै होस्, स्टिल तपाईँले चाहिँ अधीनतामा बस्नुपर्छ। स्टिल तपाईँ चाहिँ वचनको अन्डरमा बस्नुपर्छ। तपाईँ वचनभन्दा माथि हुनुहुन्न। स्टिल तपाईँले करेक्सन लिनुपर्छ पास्टरबाट, लिडरबाट, आफूभन्दा सिनियरबाट तपाईँले करेक्सन लिनुपर्छ स्टिल। हालेलुया।
हामीले यो गल्ती पटक्कै नै गर्नु हुँदैन। परमेश्वरले खतरा चलाउन चाहनुहुन्छ, तर करेक्सन लिनु हामीले बिर्स्यौँ भने नि, हामी घमण्डले फुलिन थाल्यौँ भने नि, हामीमा भएको सबै गिफ्ट बन्द भएर जान्छ, सबै गिफ्टहरू बन्द भएर जान्छ, त्यो अभिषेकहरू बन्द भएर जान्छ। अन्तमा गएर के हुन्छ? हामी डिस्ट्रोय, आफै आफै नष्ट हुन थाल्छौँ। हालेलुया। मैले तपाईँलाई आज तिनवटा कुरा बताएँ। जो पनि आत्माले भरिएको हुन्छ त्यो व्यक्ति चाहिँ पहिलो नम्बरमा प्रेममा हिँड्छ, प्रेममा हिँड्छै हिँड्छ। उसलाई कसैले प्रेम प्रेम गर भनेर सिकाइराख्नु पर्दैन, हिँड्छै हिँड्छ प्रेममा। अनि दोस्रो नम्बरमा उसमा सेवा गर्ने हृदय हुन्छ, मिनिस्ट्री हार्ट हुन्छ। अब मिनिस्ट्री हार्ट भनेको चाहिँ के भने तपाईँ पुलपिटबाट प्रचार गर्नु होइन। मिनिस्ट्री हार्ट भनेको चाहिँ तपाईँ के भने अर्को भाषामा तपाईँ मण्डलीमा तपाईँ सेवा पुऱ्याउनु कसैलाई, कुनै व्यक्तिलाई के भने गाडी चाहिरहेको छ भने त्यसलाई म खाली छु त म ल्याउँछु नि। मण्डलीमा के भने सफा गर्ने मैला छ भने तपाईँ टिपेर हिँड्नुहुन्छ, कसैले देखेको छैन र भने मैला तपाईँकै टिपेर, कतिजनाले मैला छ यसो यसो गरेर खुट्टाले पन्साएर हिँड्छ होइन, कसैले देखेको छैन नि, टिप्नुहोस्, स्टिल टिपेर तपाईँले ट्रास क्यानमा लगाइदिनुहोस्। कसैले देखेको छैन, कसैले देखेको छैन, मैला देख्नुहोस्, सफा गर्नुहोस्। टोइलेट टक्कै तपाईँ पस्नुभयो, मैला देख्नुभयो, ए कसले चाहिँ मैला गर्दो रहेछ हौ, होइन, सफा गर्नुहोस्। हालेलुया। मैले तपाईँलाई त्यो सफा गर्ने व्यक्ति चाहिँ आत्मिकी भनेको होइन, तर जो पनि आत्माले भरिएको छ, मिनिस्ट्री जसको पनि मिनिस्ट्री हार्ट छ, त्यो व्यक्तिले चाहिँ त्यो काम गर्छै गर्छ। आमेन, हालेलुया। तपाईँलाई कसैले अराइराख्नु पर्दैन, कसैले भनिराख्नु पर्दैन। अनि तेस्रोमा चाहिँ तपाईँले एडभाइस र करेक्सन लिनुहुन्छ। एडभाइस अनि करेक्सन, तपाईँले सल्लाह र सुझाव तपाईँले लिनुहुन्छ। मैले कति ठाउँ गल्ती गरिरहेको छु, मैले के कतिवटा कुरामा के भइरहेको छ, यो वचन बा मैले गलत प्रचार गरिरहेको छु कि। कतिजनाले वचन प्रचार गर्छ गर्छ, अलिकति यसमा अलिकति भएन भन्दा म खतरा पो त भन्ने कुरा उसको हृदयमा जागिहाल्छ, हुनु हुँदैन। हालेलुया। तपाईँले करेक्सन तपाईँले लिनुपर्छ, तपाईँले आफूलाई पनि तपाईँले डेभलप गर्दै जानुपर्छ। गल्ती हुन्छ, वचन गल्ती कतिचोटि गल्ती प्रचार गरिन्छ, म पनि कतिचोटि गल्ती प्रचार गर्छु। हालेलुया। यदि कसैले मलाई आएर यो अलिकति गलत भयो बिब्लिकल, तपाईँले पद देखाएर अलिकति बिब्लिकल कसैले भन्यो यस्तो पो त यस्तो भनेर भन्यो भने म एक्सेप्ट गर्नु तयार छु। आमेन। म लिन्छु पनि, धेरैजनाबाट, धेरैजनाले मलाई सिकाएको पनि छ, म त्यसलाई एक्सेप्ट गर्छु। आमेन, हालेलुया। आउँछ हामी छोटो प्रार्थना गर्नेछौँ ल, छोटो प्रार्थना। आज प्रिचिङ भन्दा पनि टिचिङ जस्तो गयो। Praise the Lord, आमेन। परमेश्वरले जस्तो गर्न चाहनुहुन्छ हामी त्यस्तैपट्टि हामी बगेर जानेछौँ। आउनु सबैजना आँखा बन्द गर्नेछौँ। Thank you Lord, thank you Lord, hallelujah, hallelujah, thank you Jesus. अब तपाईँले आफ्नो हृदयमा आफूले परमेश्वरलाई भन्नुहोस्, तपाईँले प्रार्थनामा तपाईँले परमेश्वरलाई भन्नु, परमेश्वर म तपाईँको आत्माले भरेर हिँड्न चाहन्छु, म फुल्ली भरेर हिँड्न चाहन्छु, आधी भरेर होइन। मण्डलीमा म के भने सेवा पुर्याउन चाहन्छु, मण्डलीमा आशिषको कारण बन्न चाहन्छु। परमेश्वरमा प्रार्थना गर्नुहोस् यो समय। Thank you Lord, hallelujah. रियाला बा शखाला मान्देलेबे रियास्टाला बारा खाला दोला बा शाला बारा माखी रियास्टाला बारा बा शेयारा बारा मान्देरे रियास्टाला बारा बाला मान्देरे बे शेयाला बारा बाला मान। तपाईँलाई यो समयसम्म तपाईँलाई लागिरहेको थियो भने म बेटर डिजर्भ थिएँ, म त के भने मैले त मेरो स्थान त पुलपिटमा हुनुपर्ने तपाईँलाई लागिरह्यो। तपाईँले यो समय परमेश्वरलाई भन्नुहोस्, परमेश्वर मलाई सानो कुरामा नि इमान्दारी हुन सिकाउनुहोस्। परमेश्वरलाई भन्नुहोस्, रियाला मान्दे शखाला बा रियास्टाला बारा शेरे देले बेले बे रिगारा दादा लेमेहेदे रियास्टाला बारा बाला खोरा दाला बाबा रियास्टेयाला बा शेयाला बारा बाला बा खैरियाला मान्दे। हाम्रो मण्डलीलाई धेरैजनाले पवित्र आत्माले निर्माण गर्दै हुनुहुन्छ। आउने कुराको दिनको लागि तपाईँलाई परमेश्वरले निर्माण गर्दै हुनुहुन्छ।
तपाईँलाई तयारी बनाउँदै हुनुहुन्छ, तपाईँलाई असल भाँडो बनाउँदै हुनुहुन्छ, जुनमा चाहिँ परमेश्वरले अमूल्य धन लाउन चाहनुहुन्छ, जुनमा चाहिँ परमेश्वरले अमूल्य त्यो अभिषेक लाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई निर्माण गर्दैछ। तपाईँलाई के भने प्राइभेट ठाउँमा, कुनै मान्छेले नदेख्ने ठाउँमा परमेश्वरले तपाईँलाई निर्माण गर्दै हुनुहुन्छ। रियालाबा शखालाबा राबाला मान्दे। कतिजना व्यक्तिहरू हुनुहुन्छ होला, कतिजनाले यो सुनिरहनु भएको छ होला। म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई पनि परमेश्वरले निर्माण गर्दै हुनुहुन्छ। तपाईँलाई पनि परमेश्वरले निर्माण गर्दै हुनुहुन्छ। जहाँनिर कुनै व्यक्तिले देखेको छैन तपाईँलाई, तर पनि स्टिल तपाईँ इमान्दारी भएर परमेश्वरको काम गर्दै हुनुहुन्छ। अब परमेश्वरले तपाईँलाई निर्माण गर्दै हुनुहुन्छ, ठुलो कामको लागि परमेश्वरले निर्माण गर्दै हुनुहुन्छ। रियालाबा शखाला दाला महान्दे लेबे हेजेरी आलाबा रामा मा बाबा रेबे स्टेले देले बेले बेरी आला मा खोर जे लेबे स्थाला महान्दे रि जेरे देले बे रिगालाबा शोरो दोलो बोरी आला मा बाबा बा राबाला मान्दे। आउनु सबैजना अन्य भाषामा प्रार्थना गरौँ। सबैजना अन्य भाषामा प्रार्थना गरौँ। सबै ठुलो मुख खोलेर, मुख खोलेर म तपाईँको आवाजलाई सुन्न सकौँ, म तपाईँको आवाजलाई सुन्न सकौँ। रियालाबा रा शेरे देले बे लेबे रिगाला मामा रेबे स्टेले देले बे रि बाबा बा रा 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 राबाला मामा मा मान्दे रेबे स्टेरे देले बे लेबे रिगाला बा राबाला मामा मा मान्दे रिया स्टेरे देले बे रि आला शोरो दोलो बोरोबो रि मामा मा खेरे देले बे रि आला मामा बाबा ले जेरे देले बे स्टेरे देले गेने देले बे रि महान्दे रि जेरे देले बे शेरी आला मान्दे। Thank you, Holy Spirit. Thank you, Lord. Hallelujah. Thank you. Oh, thank you, Father. Thank you, Father. Thank you, Father. Thank you, Father. Hallelujah. Hallelujah. Shoro dolo bo rima ma baba. Riaste alaba rama ma keri ala mande. तपाईँको कमजोरीहरू परमेश्वरले लाँदै हुनुहुन्छ। ओ सम्पूर्ण त्यो कमजोरीहरू परमेश्वरले हटाउँदै हुनुहुन्छ। रियाला शेखेरी अलाबा राबाला मान्दे। त्यो आत्मिक जीवनमा त्यो रोकिने कुराहरूलाई परमेश्वरले हटाउँदै हुनुहुन्छ। पवित्र आत्माले हटाउँदै हुनुहुन्छ। यस समय परमेश्वरलाई समर्पित हुनुहोस्, परमेश्वरप्रति समर्पित हुनुहोस्। परमेश्वरलाई यो हृदय तपाईँले दिनुहोस् यो समय। ओ परमेश्वरलाई दिनुहोस्, ओ परमेश्वरलाई दिनुहोस्, परमेश्वरलाई दिनुहोस्। परमेश्वरलाई भन्नुहोस्, परमेश्वर निर्माण गर्नुहोस् मलाई, अझ ठुलो कामको लागि मलाई निर्माण गर्नुहोस्, अझै महान कामको लागि मलाई निर्माण गर्नुहोस्, अझ धेरै त्यो दोब्बर महिमाको लागि मलाई निर्माण गर्नुहोस्, त्यो अभिषेकको लागि मलाई निर्माण गर्नुहोस्। पवित्र आत्मालाई भन्नुहोस् यो समय, पवित्र आत्मालाई भन्नुहोस्, त्यो वरदानको लागि, त्यो अभिषेकको लागि मलाई निर्माण गर्नुहोस्, त्यो मेनिफेस्टेसनको लागि मलाई निर्माण गर्नुहोस्। पवित्र आत्मालाई भन्नुहोस् यो समय। हालेलुया। रियालामा खेरे देलेबे रियास्तेरे बेलेबे रियालामा मा खे लाशोरो दोलो बो रियाला मन्दलाबा रेशेरे देलेबे लेबे रियाला मामा रियाला रा शेरे देलेबे ले मेन्दे। Thank you, Lord. Hallelujah. Oh, thank you, Jesus. Hallelujah. Thank you, Lord. Hallelujah. Shoro doro zoro dolo bo regere dele shere dele bele bere ba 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 ba. आउनुहोस्, हामी 2 मिनट जस्तो हामी अन्य भाषामा प्रार्थना गर्नेछौँ। सबैजना ठुलो मुखले, ठुलो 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 मजाले ठुलो रिबा बा शखा ला दा लामा रे जे रे देले बे हे देले बे रे देले बे रिमा मा मा खारा दा ला बा रा दा ला मा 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 रे बे रे बाला जे रे देले बे रि आदा डोरो जोरो दोलो बो ले बे रि आना मा खारा दा ला बा खारा दा ला बा रा मा मा बा बा रि आ शारा रा दा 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 रा बा रा दा रा बा ला दा ला बा ला मा मा बा बा रा जे रे देले बे रे मेन्दे रे जे रे देले बे ले खे रे देले बे ले बे रि बाबा रि मा मा बा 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 रा जोरो दोलो बो रि बा ला मा मा बा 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 रा दा रा बा ला बा ले शे रे देले बे ले गे रि आ ला मा मा बा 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 रा बा ला बा रि आ स्ते रि आ ला बा रा बा ला जे रे देले बे रि आ ला मा मा। Oh, ria sere delebe shakara bala bara bala mande. Ria steri ala bara bala bara bala bara bala. Ria ste ala bara shekeri ala bara bala mande rebe. Ria stala bara bala ze ala bara bala bara bala mande. Oh, thank you, Lord. Hallelujah. Hallelujah. Thank you, Lord. Hallelujah. Shora bara bala mama bara mande rebe. Ria steri ala bara bala mama bakeri ala mande rebe. Thank you, Lord. Hallelujah. Thank you, Lord. Hallelujah.
हालेलुया, हालेलुया। ओ परमेश्वरको आउने दिनको लागि तपाईँ तयारी हुनुहोस्। ओ परमेश्वरको लागि तपाईँ तयारी हुनुहोस्। हालेलुया। परमेश्वरले यो मण्डलीमा एउटा वेभ पठाउँदै हुनुहुन्छ। पवित्र आत्माको वेभ पठाउँदै हुनुहुन्छ। अभिषेकको आत्माको वेभ पठाउँदै हुनुहुन्छ। आत्माको जागृति, आत्माको भरपुरी परमेश्वरले पठाउँदै हुनुहुन्छ। ओ तयारी हुनुहोस्, तयारी हुनुहोस्, तयारी हुनुहोस्। ओ तपाईँले एकले अर्कालाई तयारी बनाउनुहोस्, उत्साह दिनुहोस्, उत्साह दिनुहोस्। आउने मण्डलीहरूलाई तपाईँले उत्साह दिनुहोस्, अरू मण्डलीहरूलाई उत्साह दिनुहोस्। तपाईँले त्यो पवित्र आत्माको कामको लागि तपाईँले तयारी हुनको लागि तपाईँले उत्साह दिनुहोस्। पवित्र आत्माले काम गर्दै हुनुहुन्छ यो मण्डलीमा। ओ thank you Lord. Hallelujah. Riya मामा Eshekere ara rolo mo mama shala dalaba lebele ezere delebe kere ala mama baba rashere delebe lebe riba baba ra mama ba rezere delebe le shere delebe lebe riana mando ro shora bala mandelebe. Thank you, Lord. Hallelujah. Thank you, Jesus. Thank you, Father. Hallelujah. Thank you, thank you, thank you, Jesus. Oh, glory to God. Glory, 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 glory. Yeshua Mohima. Yeshua Mohima. Yeshua Mohima. Yeshua Mohima. Thank you, Father. Hallelujah.